जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ हुन्थ्यो र सोचे जति सबै। गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ। खेल होइन पिरती जीवनभरिलाई, ख्याल खेलमै जोबान बिति जाला। बाबाले रेडियो बजाउनुहुन्थ्यो, त्यसमा चाहिँ रेडियो नेपालमा पुरानो पुरानो सङहरू आउँथ्यो होइन, नारायण गोपालको, उदित नारायण झाको फिल्मी सङहरू होइन। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो निकै नै यो पप गीत, यो निकै नै मार्मिक, यो कुनै समयमा यो गीत चाहिँ धेरै नै पपुलर पनि भएको थियो। दर्शकबिन, यति बेला हामी यो सल्यान जिल्लाको यो बनगाड कुपिने नगरपालिका वडा नम्बर 3 यो मेल्टाकोरामा छौँ। हामी यहाँदेखि तलतिर सल्ली बजार, उता सिमतापारी निकै नै रमणीय ठाउँ छ यहाँ। र यहाँ एउटा गाउँ छ, त्यसै गरी उतापट्टि पनि छ एउटा गाउँ, खानी गाउँ, अनि यतापट्टि यो मेल्टाकोरा छ। खेतगारा, यो खेतगाराको लेक भनिन्छ यहाँ खासमा। त्यो पारी खेतगारा छ, देख्न सक्नुहुन्छ त्यो पारीको खेतगारा। त्यसै गरी हामी यहाँ मेल्टाकोरामा छौँ अनि उतापट्टि चाहिँ खानी गाउँ छ। यहाँदेखि तल देखिन्छ यहाँको नजाराहरू निकै नै राम्रो छ। र हाम्रो साथमा एकजना भाइ हुनुहुन्छ र उहाँ एउटा अपाङ्ग व्यक्ति पनि हुनुहुन्छ, जसमा उहाँसँग निकै नै राम्रो प्रतिभा छ, उहाँ गीत पनि गाउनुहुन्छ अरे भन्न सुनेका थियौँ र त्यो कारणले गर्दा हामी आज उहाँको घरमा उपस्थित भएका छौँ। उहाँको कस्तो छ कला गला, उहाँको व्यक्तिगत जीवनमा के कस्तो र उहाँ के कस्तो गरिरहनु भएको छ, कसरी जीवन चलाइरहनु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ भाइ।
धन्यवाद।
हजुरको नाम भन्नु त?
तजमल पुन मगर।
कति उमेर कति भयो अहिले हजुरको?
20 पुग्यो अहिले।
अहिले 20 वर्षको पुग्नुभयो। कति कक्षामा पढ्नुहुन्छ, कतै पढ्नुहुन्छ के गर्नुहुन्छ?
पढ्थेँ, अहिले घरमै छु। एसईई दिइसकेपछि अब
पास भइयो कि के भइयो?
पास भएछ।
पास भइयो, अब कहाँ जाने पढ्न?
खै ठेगान छैन।
अपाङ्ग पनि हुनुहुन्छ, के हजुरको समस्या के छ, मेन समस्या?
मेरो मेन समस्या त अब मेरो आँखाको प्रब्लम हो।
ए, भनेपछि दृष्टिविहीनमा पर्नुहुन्छ हजुर। त्यसै गरी कस्तो पुरा देख्न त देख्नुहुन्छ तर कमजोर देख्नुहुन्छ होला, कस्तो नजिकको वस्तु नदेखिने कि टाढाको कस्तो हुन्छ?
उज्यालो अँध्यारो छुट्याउन सक्छु, त्यति हो यो छाया, अनि मान्छे देखे पनि चिन्न सक्दिनँ प्रशस्तसँग।
ए, भनेपछि उज्यालो र अँध्यारोलाई चाहिँ छुट्याउन सक्नुहुन्छ, मान्छेलाई चिन्नु हुँदैन।
हजुर।
कस्तो थियो जन्मिँदाखेरि नै यस्तै हुनुहुन्थ्यो कि पछि केही भएको यस्तो?
नै, अहिले त यस्तो बिचमा भएको, 11 वर्षको थिएँ त्यतिखेर, अनि 6 क्लासमा पढ्दै थिएँ त्यतिखेर झ्याप्पै।
एक्कासी भयो कि कस्तो केही घटना चोटपटक?
एक्कासी।
एक्कासी आँखामा समस्या आयो। पहिला चाहिँ राम्रै थियो, भनेपछि 6 कक्षामा पढ्दै गर्दाखेरि त्यस्तो भयो। भनेपछि पढ्नुहुन्छ कस्तो तपाईँ? जस्तो कि दृष्टिविहीनहरूले पढ्ने त्यो पढाइ कस्तो छ हजुरको? त्यो लेख्ने शैली छुट्टै छ कि लेख्नुहुन्छ?
लेख्ने शैली छुट्टै छ भन्नाले पनि डट हुन्छ होइन, अनि एउटा सिलेट हुन्छ जसलाई ब्रेल लिपिको नाम पनि दिइएको छ, जुन लुइस ब्रेलले बनाउनु भएको हो। हामी जस्तै ब्लाइन्ड मतलब हामी जस्तै अपाङ्ग व्यक्तिले बनाउनु भएको हो।
भनेपछि कस्तो छ त केही अब अपाङ्ग भत्ताहरू पनि खानुहुन्छ हजुरले?
भत्ता त अब दिन्छ सरकारले।
कति दिने गरिरहेको छ?
अहिले त 12,000।
12,000 छ मासिक?
नै, 3 महिनाको।
वार्षिक? एक महिनाको 12,000?
तिन।
3 महिनाको 12,000 भनेपछि खर्च पर्छ आफूलाई कापी कलम किन्नलाई। भनेपछि अब हजुरलाई के संस्थाहरूबाट पनि सहयोग छ होइन? कुनै संस्थाहरूले सहयोग गरेको छ त्यस्तो?
कस्तो पढाइ सम्बन्धी कि
पढाइ सम्बन्धी हजुरको व्यक्तिगत केही अब हुन्छ नि लत्ता कपडाहरू त्यस्तो रासन पानी?
सहयोग गरेछ अब त्यस्तै डेक नेपाल भयो, सुर्खेत भयो होइन, डेक नेपाल सुर्खेत, अनि डेनमार्कले नेपाललाई सहयोग गर्छ, नेपालले फेरि यता।
भनेपछि सहयोग पाइरहनु भएको छ। पढ्दै गर्दाखेरि कस्तो अपाङ्ग छात्रावासमा त्यस्तो टाइपकोमा बसेर पढ्नुभयो कि घरदेखि जानुहुन्थ्यो विद्यालय?
अपाङ्ग छात्रावासमा पढ्थेँ।
अपाङ्ग छात्रावासमा हुनु। ल एउटा अब तपाईँको अब कुराहरू चाहिँ अब गर्दै गरौँला, बिचमा एउटा मिठो एउटा गीत सुनाउनु पर्यो ल दर्शकहरूलाई।
हुन्छ, मेरो अलिकति चिसोको कारणले गर्दा हल्का गला पनि सुकेको छ।
ल।
म चाहिँ एउटा पप सङ सुनाउन चाहन्छु सबभन्दा अगाडि, जुन बोल्छ सधैँ सधैँ।
ल।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तर्फे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो अमर रहोस् यो प्रीत हाम्रो, हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहै नपाई, सक्ने भए फर्काई ल्याउँथे मेरी माया तिम्रो हात समय, कति तर्फे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत रचे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ हुन्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। Thank you.
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो निकै नै यो पप गीत, यो निकै नै मार्मिक, यो कुनै समयमा यो गीत चाहिँ धेरै नै पपुलर पनि भएको थियो र यो अझै पनि अहिलेसम्म पनि यो गीत चाहिँ धेरै व्यक्तिहरूले सुन्नुहुन्छ होला सायद। यो गीत जुनी जुनी तिमीसँगै हुने सपना मेरो, तिमीसँगै जिउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै, निकै नै मार्मिक र निकै नै मिठो स्वरमा उहाँको यो गीत सुनाउनु भएको छ। त्यसै गरी कस्तो यस्तो सङ्गीत क्षेत्रमा यस्तो राम्रो स्वर बोकेको हुनुहुन्छ, कस्तो कहिलेदेखि गाउनुहुन्थ्यो? बचपनदेखि गाउनुहुन्थ्यो कि?
नै, बचपनदेखि त होइन, सुन्ने चाहिँ गर्थेँ। अब बाबाले रेडियो बजाउनुहुन्थ्यो, त्यसमा चाहिँ रेडियो नेपालमा पुरानो पुरानो सङहरू आउँथ्यो होइन, नारायण गोपालको, उदित नारायण झाको फिल्मी सङहरू होइन। अनि त्यसपछि अन्य टन्नैको, त्यसपछि कुम्ती मोक्तानको, अरुणा लामाहरूको होइन, तारादेवीहरूको पुरानो पुरानो गीतहरू आउँथ्यो। अनि म चाहिँ सुनेर बस्थेँ क्या। अनि त्यसपछि गाउन सुरु गरेको चाहिँ म 5 क्लासमा पढ्दै गर्दाखेरि हो।
ल।
अनि त्यतिखेर सरले जबरजस्ती गाउन लगाइदिनु भयो क्या, म आफै छक्क पऱ्यो त्यो गीत गाउँदाखेरि।
ए
त्यो गीत गाउँदाखेरि आफै छक्क पऱ्यो, मेरो भोइस नै कताबाट आफै म्याजिक आयो जस्तो।
हो र त्यस्तो भयो। त्यसपछि त्यहाँदेखि चाहिँ गीत गाउन सुरु गर्नुभयो। ल एउटा अझै एउटा मिठो अझै यस्तै उदित नारायण झा भन्नुभयो, अब यस्तै अब नारायण गोपाल यिनीहरूको एउटा गीत गाउनु न, यस्तै मन यो बहकाउने मनलाई नै यस्तै अब मार्मिक भएको सुनाउनु।
ओके। यो दुनियाँको रीति नै यस्तो, बलेको आगो ताप्दा रहेछन्, दुखीलाई कहिले काहीँ भुल्दा रहेछन् देउता पनि। भन्दथे जसले मलाई भाग्यमानी, दिएनन् साथ दुई पाइला पनि।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
निकै नै मिठो, निकै नै मार्मिक गीतहरू यति बेला सुनाइरहनु भएको छ एकजना भाइ जो कि 20 वर्षको हुनुहुन्छ र उहाँ 6 कक्षामा पढ्दै गर्दाखेरिबाट उहाँ चाहिँ दृष्टिविहीन हुनुभयो। त्यसपछि उहाँ चाहिँ दिन र रात छुट्याउन सक्नुहुन्छ, त्यसै गरी अरू चाहिँ उहाँले त्यति राम्रोसँग देख्नु हुँदैन। को को हुनुहुन्छ घरमा हजुरको फ्यामिलीहरू?
आमा, बुवा, दाइ, भाउजू अनि दाइको छोराछोरी, अनि त्यसपछि दिदी पनि यतै बस्नुहुन्छ, दिदी अनि भेना, दुईवटा भान्जी, म।
भनेपछि तपाईँ को हुन छोरा हो? कान्छो छोरा हो?
सबभन्दा कान्छो।
सबभन्दा कान्छो हुनुहुन्थ्यो। त्यसपछि अब सानोमा अब पुरा तपाईँ त अब सानोमा मायाले सबैले माया गर्ने होइन, अब त्यो तरिकाले हुर्किरहनु भएको थियो। पढ्दा पढ्दै अब तपाईँ चाहिँ अब बिचमा हजुर चाहिँ अब त्यस्तो भयो। त्यसपछि कस्तो घर परिवारबाट कस्तो हुन्छ, सपोर्ट छ?
सपोर्ट त छ, अब सपोर्ट भए पनि आर्थिक पुग्नु पर्यो होइन।
के भन्नुहुन्छ नि बुवा मम्मी दिदीहरूले के भन्नुहुन्छ? यस्तो माया गर्नुहुन्छ?
केही भन्नुहुन्न, यही यस्तै राम्रो गर पढ पनि अनि यस्तै क्षेत्रमा लाग्दा पनि राम्रो हुन्छ भनेर भन्नुहुन्छ। अनि म आफै गीतहरू पनि रचना गर्ने गर्छु अलिअलि।
के रचना गर्नुभएको छ आफूले?
रचना गरेछु तर सुनाउनु मिल्दैन।
हो,
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ। बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ। नढाक न मुहार सिँगारले, नढाक न मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जस्तो छौ तिमी त्यही नै हो मलाई चाहिने। झिचोलेर अन्ध्यारोलाई उज्यालो देखाउने, चम्किला जुनकिरी झैँ आँखा। गहिरो समुद्र भए जिन्दगी मेरो, किनार देखाउने तिम्रो हात। सुरिलो त के छ र गीत मेरो, सुरिलो त के छ र गीत मेरो, जति तिम्रो आवाज हुन्छ, जति तिम्रो आवाज हुन्छ। आशा यही हो सधैँ तिम्रो साथ पाउने, जे छौ जस्तो छौ तिमी त्यही नै हो मलाई चाहिने। परुवा नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो, परुवा नगर यो दुनियाँको।
धन्यवाद। मिठो मिठो गीत गाएर सुनाउनु भइरहेको छ र निकै नै हाम्रो मुडलाई नै यसो रोमान्टिक बनाउनु भएको छ अहिले चाहिँ यति बेला। त्यसै गरी कस्तो यस्तै खालको गीतहरू मनपर्छ हजुरलाई?
ओल्ड पप अनि न्युमा चाहिँ यस्तै यस्तै टाइपको मनपर्छ। अनि त्यसपछि फिल्मी सङ,
फिल्मी सङ गाउनु न त एउटा
फिल्मी सङ।
लभ स्टोरी टाइपको।
हे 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 हा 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 मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो। इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो।
खेल होइन पिरती जीवनभरिलाई, ख्याल खेलमै जोबान बिति जाला। अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, माया भए डराउनु पर्दैन। धन्यवाद।
Thank you so much. धेरै धेरै मिठो मिठो भाकाहरू गीत यति बेला सुनाइरहनु भएको छ र हामी अब भन्नाले भिडियो लामो भयो होला र उहाँसँग हामी फेरि पनि भेट्ने बाचा गर्नेछौँ र तपाईँहरूको यो भ्युज कतिको आउँछ, उहाँको गीतलाई कतिको सपोर्ट हुन्छ र लाइक कमेन्टहरू कतिको आउँछ, त्यही अनुसारले हामी फेरि पनि के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै अब तपाईँलाई यो गीतहरू सुनेर साथ दिनुहुने दर्शक महानुभावहरूको लागि केही भन्नु न त।
देश तथा विदेश पूर्ण ठाउँमा छरिएर रहनुहुने नेपाली दाजुभाइप्रति मेरो के भनाइ छ भन्दाखेरि यो भिडियो सक्दोसम्म सेयर अनि लाइक कमेन्ट गरिदिनु होला र मेरो स्वर कस्तो छ, मैले अझै कति के पुगेको छैन, मैले के के सिक्नु के कति सिक्नुपर्छ अझै हैन, अनि सक्नुहुन्छ भने मलाई सपोर्ट गर्नुको लागि त्यही भन्न चाहन्छु।
दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो यति धेरै मेहनतलाई एउटा सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।